हरेक वर्ष फेब्रुअरी 4 का दिन क्यान्सर सम्बन्धी जनचेतना बढाउने उद्देश्यले विश्वभरि नै यो दिवस मनाइन्छ। विश्वमा हरेक वर्ष 2 करोड व्यक्तिलाई क्यान्सर रोग लाग्ने गरेको तथ्याङ्क छ। नेपालमा पनि हरेक वर्ष करिब 22,000 जनालाई क्यान्सर रोग लाग्दछ भने 14,000 जनाले वर्षेनी क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नेपालमा क्यान्सर रोगीको संख्या बढ्दो क्रममा रहेको तथ्याङ्कले देखाउँछ। विशेष गरी नेपालमा फोक्सो, पाठेघरको मुख, स्तन, पेट र आन्द्राको क्यान्सर मुख्य रहेको छ। पुरुषमा फोक्सो, पेट, आन्द्रा, मुख र थाइरोइडको क्यान्सर बढी देखिएको छ भने महिलामा पाठेघरको मुख, स्तन, फोक्सो, पित्तथैली र डिम्बाशयको क्यान्सर प्रमुख छन्। कतिपय अवस्थामा हाम्रो खानपान र जीवनशैलीका कारण पनि क्यान्सर जस्ता घातक रोग लाग्न सक्ने भएकोले विशेष ध्यान दिन चिकित्सकको सुझाव छ।
हाम्रो चाहिँ शरीरमा रहेका सूक्ष्म जुन जति पनि कोषहरू हुन्छन् तिनलाई सञ्चालन गर्ने जति पनि यो डिएनएहरू हुन्छन् त्यसमा गएर चाहिँ केही गडबडी उत्पन्न भएर त्यसले चाहिँ जुन अनियन्त्रित रूपमा कोषहरूको वृद्धि गर्न थाल्छ, त्यसले गर्दा चाहिँ क्यान्सर हुने हो। र त्यो गर्नको लागि चाहिँ मद्दत पुर्याउने विभिन्न कारक तत्त्वहरू छन्। ती कारक तत्त्वको चाहिँ जति हामी धेरै एक्सपोजरमा आयौँ हामी त्यति नै क्यान्सरको जोखिम चाहिँ बढ्दै जाने भयो होइन। त्यसरी भन्नुपर्दा अहिले चाहिँ हाम्रा जीवनशैलीमा जोडिएका धेरै कुराहरूले चाहिँ क्यान्सर गराउन मद्दत पुर्याइराखेको अवस्था छ। त्यसमा हाम्रा खानपिनका कुराहरूदेखि लिएर हाम्रो जीवनयापनका कुराहरू होइन, हामी बस्ने ठाउँका कुराहरू, हामीले काम गर्ने वातावरणका कुराहरूदेखि लिएर धेरै कुराले चाहिँ यसमा मद्दत पुर्याइरहेका छन्।
सबै एच पाइलोरीले क्यान्सर त गराउँदैन, तर कुनै किसिम जस्तै जसलाई हामी क्याग ए भन्छौँ, एच पाइलोरीको वान अफ the type हो, त्यसमा चाहिँ क्यान्सरस रिस्क छ भनेर चाहिँ रिसर्चले भनिसकेको छ। त्यसै गरी जेनेटिकली पनि हामीले एफएपी भन्छौँ, आफ्नो परिवारमा यदि एफएपी छ भने आफ्नो छोराछोरीलाई लाग्न सक्ने सम्भावनाहरू हुन्छ। त्यो मात्र नभइकन हामीले क्यान्सरलाई अलि एडभान्स स्टेजमा पत्ता लगाउनुको वान अफ the main कारण भनेको हामी लामो समयसम्म ग्यास्ट्रिक मात्र भनेर आफू खुसी औषधि खानु र कुनै जाँचबुझ बिना, जस्तै यो एन्डोस्कोपी या कोलोनोस्कोपी नगरिकन नै ग्यास्ट्रिक भयो भनेर आफै औषधि खानुको नै एउटा क्यान्सर रोग अलिक ढिलो पत्ता लगाउनुको मेन कारण हो।
हाल नेपालमा क्यान्सर रोगको अवस्था भयावह बन्दै गएको छ। रोग लागेमा रोगसँग नडराई आत्मबल बढाउन सके र सरकारले पनि क्यान्सर रोगबारे जनचेतना फैलाउन सके यसको रोकथाम गर्न सकिन्छ। क्यान्सर उपचार गराइरहेका बिरामीका लागि भने हरेक दिन क्यान्सरको भोगाइबाट गुज्रिनुपर्ने हुन्छ।
सुर्खेत हस्पिटलमा चेक गर्दाखेरि अनि त्यहाँ इन्डोस्कोपी गरियो। इन्डोस्कोपी गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको बायोप्सी गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि चाहिँ बायोप्सीको लागि त्यहाँ हुँदो रहेछ अनि नेपालमा पठाउनु भयो। अनि असारको 12-13 गतेतिर हामी काठमाडौँमा आयौँ। त्यसपछि चाहिँ बायोप्सीको रिपोर्ट 20-21 गतेतिर आएपछि अनि मेरो चाहिँ उपचार सुरु भयो क्यान्सरको। अहिले त ठिकै छ। अहिले अब अपरेसन भयो मेरो, असोजको 10 गते अपरेसन भयो। त्यसपछि चाहिँ किमो लगाइरहेछ, 7वटा किमो भयो। अहिले ठिकै छ।
म क्यान्सरबाट लडेर निको हुने भएँ भने तपाईँहरूलाई त कि घरको परिवारको कि केही यसो सम्पत्तिको कि एउटा आधार होला। सबै म जस्तो कोही पनि हुनुहुन्न होला सायद। त्यो पनि भएन भने आम नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ हामीलाई सहयोग गर्नको लागि, हामीलाई बचाउनको लागि। तर हामी क्यान्सरबाट लड्दाखेरि हाम्रो भित्र आत्मबल एकदमै बलियो चाहिन्छ।
हामी सोच्छौँ कि क्यान्सर रोग लाग्यो भने मर्छौँ नै भनेर, साथै मर्न त मरिन्छ नै तर धन सम्पत्ति पनि सकिन्छ भनेर, तर त्यस्तो होइन। यदि समयमै उपचार पायो भने यस क्यान्सर रोगको पूर्ण रूपमा निदान हुन्छ भन्ने एउटा उदाहरण म आफै पनि हुँ। त्यसले गर्दाखेरि भनेको चाहिँ जे जति पनि चाहिँ बिरामीहरू जो क्यान्सरबाट गुज्रिरहनु भएका छ उहाँहरूले भनेको चाहिँ सर्वप्रथम उहाँहरूलाई म एक दुईवटा टिप्स दिन चाहन्छु। सर्वप्रथम उहाँहरूले भनेको चाहिँ नम्बर 1मा चाहिँ आत्मबल, एकदमै उहाँहरूले आत्मबल चाहिँ एकदम बलियो बनाउनु पर्ने हुन्छ। दोस्रोमा भनेको परिवारको साथ अनि माया एकदमै आवश्यकता पर्दछ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर क्यान्सरले गराउने कुल मृत्युको करिब 1/3 सुर्तीजन्य पदार्थ र मदिराको सेवनको कारण, असन्तुलित आहार तथा नियमित व्यायामको कमीले हुने गरेको छ।
बाँकी क्यान्सरका कारणहरूमा विकिरणको प्रभाव, वातावरणीय प्रदूषण साथै अन्य सङ्क्रमणहरू रहेका छन्। क्यामेरा पर्सन निरन राज बानाको साथ एन्जेला सुनारको रिपोर्ट।